मंगलबारीय लोक-सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक-सिर्जना संवादको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। आजको कार्यक्रम लोक-सिर्जना संवादमा अतिथिको रूपमा हामीले बोलाएका छौं, निम्त्याएका छौं अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक श्री बालचन्द्र बराल। बालचन्द्र बरालसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौं। तपाईले पनि हामीसँगै अब करिब एक घण्टा सँगसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जना संवादलाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौं। अब हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुट्दैछौं र आजको कार्यक्रम लोक-सिर्जना संवादलाई प्रायोजन गरिदिएको छ केशबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9801358710, 9864922604 मा विस्तृत जानकारी लिन सक्नुहुनेछ भन्दै अब कार्यक्रम लोक-सिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौं। बालचन्द्रजी, स्वागत छ कार्यक्रम लोक-सिर्जना संवादमा।
धन्यवाद छ धेरै धेरै राजकुमार रायमाझीजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी नेपाली रेडियो नेटवर्क देशैभरि सुनेर बस्ने सम्पूर्ण आदरणीय दर्शक र श्रोताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु।
हजुर, कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त पहिला पनि व्यस्तै हो, अहिले झनै बढी व्यस्त छु।
झनै व्यस्त हुनुहुन्छ।
हो
एक किसिमको अहिले जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यबाट तपाईँलाई निलम्बित गरिएको यो केही समय अगाडि होइन, 2 हप्ताभन्दा अलिकति बढी भयो र त्यो किसिमको मारमा परिरहनु भएको छ र सँगसँगै गीत सङ्गीतको यात्रालाई पनि सँगै अगाडि बढाइराख्नु भएको छ।
हजुर।
त्यसैको टीका टिप्पणीहरू धेरै छन् होइन, यस विषयलाई हामीले पछि हामी समेट्नेछौँ। बीचमा हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो अनि बाल्यकाल कस्तो रह्यो बालचन्द्र बरालको?
बाल्यकाल त बागलुङको विशेष गरेर अहिले बडीघाट गाउँपालिका भएको छ, त्यति बेला दगातुमनाडा गाविस थियो, जन्मेको उहीँ हो। अनि त्यसपछि अब घाँस दाउरा मेलापात गरेर दुःख गरेरै 10सम्म पढियो, गाउँमै पढियो। त्यस पछाडि अब शिक्षाको लागि 11-12 पढ्न पर्यो भनेर बुटोलतिर लाग्यो होइन।
हजुर
बाल्यकाल त अब पढाइसँगै गीत सङ्गीतको रहर त छँदै थियो होइन।
हजुर, भनेपछि 10 कक्षासम्म त्यही पढ्नुभयो, गाउँमा पढ्नुभयो?
गाउँमा गाउँमा पढेर त्यस पछाडि बुटोलमा उच्च शिक्षाको लागि बुटोलतिर आइयो। बुटोलमा आइसकेपछि सबै कुराहरू अब सोचे जस्तो आफूलाई साथ सपोर्ट गर्ने मान्छे होइन, हरेक कुरा जे गर्नको लागि आर्थिक चाहिन्छ नि त सबभन्दा।
हजुर
मभन्दा माथि दाई हुनुहुन्थ्यो भने, अब बुवाको राम्रो जागिर हुन्थ्यो भने चाहिँ सजिलोसँग पढ्न पाइन्थ्यो होइन। पढाइमा चाहिँ म आफै केही गर्छु र पढ्छु भन्न चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यो गाह्रो भइसकेपछि त्यसलाई म्यानेज गर्न एकदमै गाह्रो भयो। पैसा कमाउने कि अब भाडा तिर्नको लागि, स्कुल फी तिर्नको लागि पैसा कमाउने कि, अनि त्यो फेरि गीत सङ्गीतमा लाग्ने कि, दुई तिनवटा कुराहरू रोज्दाखेरि चाहिँ मैले चाहिँ विशेष गरेर फोकस चाहिँ यो मिडियातिरै, यो गीत सङ्गीत मिडियामा एकदमै हुटुटी चल्यो।
हजुर,
पढाइलाई भन्दा बढी त्यसलाई प्राथमिकता दिएँ कि मैले होइन, किनभने पढ्नुपर्ने बेला थियो, पढ्नुपर्छ, हामी छौँ भनेर सबै कुरा सेवा सुविधा दिन सक्ने मान्छे भएको, साथ दिने मान्छे भएको भएपछि पढाइ मात्रै फोकस हुन्थ्यो होला। मैले गीत सङ्गीतलाई बढी फोकस भएको भएर पढाइलाई त्यति निरन्तर दिन चाहिँ सकिनँ। मैले बुटोलमै आएर दोहोरी साँझमा काम खोजेँ, कतिचोटि दोहोरीबाट निकालियो, कतिचोटि दोहोरीमा वेटर काम गरेँ। त्यस पछाडि तपाईँको त्यही पढाइको सिलसिलामा पढ्नुपर्छ र गीत सङ्गीतमा लाग्नुपर्छ भनेर स्याम्पू साबुन बेच्नेदेखि लिएर ग्यास बनाउने सामानहरू बेच्नेदेखि लिएर हरेक कामहरू गरेर, हजुर एकदमै दुःख गरेर पढ्न त जानी जान त, तर काम र पढाइ सँगसँगै लान गाह्रो हुँदो रहेछ क्या।
बुटोलमा। हजुर, पढाइलाई ठ्याक्कै छोड्नुभयो?
त्यो दुईटा डुङ्गामा खुट्टा हालिसकेपछि एउटा एउटा के त तर्न सकिने गाह्रो हुन्छ नि त होइन।
हजुर हजुर,
त्यसै कारणले गर्दाखेरि लान चाहिँ लैयो, सामान्य तरिकाले लैयो क्या, सोचे जस्तो राम्रो तरिकाले लान सकिएन नि त।
पढेको जस्तो पनि गरियो तर पढे जस्तो भएन।
पढेको जस्तै मात्रै भयो क्या प्रमाणपत्रको लागि।
हजुर
पुरा पढ्दैछ छोराले, फल्नाको छोराले के गर्छ भन्दा पढ्दैछ भन्ने भयो। तर चाहिँ आफ्नो मनमा चाहिँ के थियो, म नि रेडियोमा बोल्नुपर्छ, टिभीमा देखिनुपर्छ, सबैले चिन्नुपर्छ, कलाकार बन्ने हो भन्ने मात्रै मनमा भयो नि त।
हजुर
त्यसै कारणले गर्दाखेरि दिमागमा सबभन्दा भरि के भरियो भने गीत सङ्गीत भरियो क्या, मिडिया क्षेत्र भरियो। त्यसै कारणले गर्दा पढाइलाई भन्दा त्यसलाई बढी लाएर अब रेडियोमा काम गरियो। त्यस पछाडि तपाईँको त्यस रेडियोमा काम गरेर पुगेन, फेरि एकदम टिभीमा काम गर्न मन लाग्यो, फेरि टिभीमा काम गरियो होइन।
हजुर
धेरैले चिन्नुभयो पनि, धेरै दुःख सङ्घर्ष कुरा त गरिसाध्यै छैन होइन, भनिसाध्यै छैन।
हजुर हजुर
अब त्यसभित्र घटनाहरू के के हुन्थे, के के भोगियो भन्ने कुरा अब सर्टकटमा भन्नुपर्दा चाहिँ विशेष गरेर आफूलाई चाहिँ रेडियो टिभीमा देखिन मन थियो, सबैले चिने हुन्थ्यो भन्ने भएर त्यति लाग्यो। त्यस पछाडि त्यो पनि नपुगेर फेरि अब मफसलमा सङ्घर्ष गर्नुभन्दा एउटा ठुला क्षेत्रमा गएर सङ्घर्ष गर्नुपर्छ भनेर फेरि काठमाडौँतिर लाग्यो।
हजुर। समग्रमा तपाईँ बुटवल झरिसकेपछि पढ्न भनेर झर्नुभयो, तर रेडियो टेलिभिजनमा बोल्नुपर्छ, कार्यक्रम चलाउनुपर्छ अनि गीत गाउनुपर्छ, आफू कसरी चिनिने भन्ने तरिकाले अगाडि बढ्नुभयो।
हजुर, गीत सङ्गीतले बढी तान्यो हो, चिनिन पर्छ भन्ने हो हो। हजुर,
त्यसपछि तपाईँ बुटवलमै बस्दाखेरि पनि तपाईँ रेडियोमा।
भैरवा, पहिला भैरवा, त्यस पछाडि बुटोल, त्यसपछि बल्ल काठमाडौँ।
हजुर हजुर। भैरुवाको कुन एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो?
सिद्धार्थ एफएममा।
सिद्धार्थ एफएममा। हजुर
सिद्धार्थ एफएममा खुसी पनि लाग्यो, आज नेपाल रेडियो नेटवर्कमै काम गर्नु रहेछ है। हामी सँगै काम गरेको म्याडम हुनुहुन्छ नि, उषा म्याडम, टिपी सर, उहाँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँले धेरै मार्गदर्शन पनि गर्नुभयो हामीलाई रेडियोमा बोल्नको लागि होइन। हामी सँगै काम गर्थ्यौँ त्यति बेला।
सिद्धार्थ एफएममा आज संयोगले भेट पनि हुनुभयो उषा किरणजीसँग।
हजुर, भेट पनि भइसक्यो। हो,
हजुर हजुर। भनेपछि कति वर्ष अगाडिको कुरा यो?
यो त 66 67तिर, 67 68तिर हो।
हजुर, भनेपछि त्यति बेलासम्म तपाईँले गीत सङ्गीतमा प्रवेश?
होइन, 67मा गीत त पहिले एल्बम निकालेको हो, 66मा आए पनि 67 68तिर गीत निकाले। गीतसँगै विशेष गरेर रेडियोमा कार्यक्रम चलाउने, दोहोरीमा काम गर्ने, दिउँसो रेडियोमा काम गर्ने, बिहान उठ्न सकियो जान सकियो भने कलेज पनि जाने, साँझ दोहोरीमा जाने, अनि दिउँसो साँझ बिहान 11 बजीदेखि 12 बजीसम्म, 5देखि 6 बजीसम्म चाहिँ दुईवटा कार्यक्रम।
हजुर, दुईवटा प्रोग्राम 2 घन्टा
हजुर, लोकसङ्गीतकै कार्यक्रम चलाउने।
सिद्धार्थ एफएममा।
हजुर,
हजुर, अब त्यो सँगसँगै त्यो पहिलो गीत कुन थियो हजुरले?
पहिलो एल्बम त स्वर्गीय खेम लुइटेल र मैले सहकार्य गरेर बाटो समयको भन्ने चाहिँ मेरै नाममा बजारमा लिएको गीत हो। साइड बीमा मैले गाएको थिएँ, साइड एमा चाहिँ उहाँले र विष्णु माझीले गाउनुभएको थियो, हिँड तिमीलाई किनिदिनु निर्माया साडी बम्बईको भन्ने गीत।
बाटो सम्मैको। हजुर, यो गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा।
ओ अडियो क्यासेटको बेला थियो त्यति बेला।
हजुर, अडियो क्यासेट मात्रै थियो त्यति बेला, भिडियो बनाउनु भएन।
हो, भिडियो चाहिँ बनाउने थियो, तर विशेष गरेर अडियोमै फोकस हुन्थ्यो त्यति बेला चाहिँ। भिडियो त टिभीमा तपाईँको पोर्मो देखाइन्छ नि, त्यति मात्रै भयो नि पुग्थ्यो त्यति बेला चाहिँ।
हजुर हजुर, भनेपछि त्यति भिडियो चाहिँ बनाउनु लाग्नु भएन, अडियो मात्रै बन्यो।
साइड साइड हो, अडियो बन्यो, भिडियो पनि बन्यो भन्न त, तर त्यति बेला भिसिडीहरू बजारमा सर्वत्र बेच्ने चलन चाहिँ भइसकेको थिएन।
हजुर, भनेपछि अडियो मात्रै, क्यासेट मात्रै रेडी भयो।
अडियो टिभीमा त्यो कार्यक्रम बिहानमा आउँथ्यो नि, टी टाइम टाइपको त्यो कार्यक्रमहरू, पोर्मो बज्ने कार्यक्रम, इन्द्रेणी के के भन्ने कार्यक्रम आउँथ्यो नि 7:30 बजी, त्यहाँ चाहिँ बस्थ्यो।
हजुर हजुर हजुर। ए, त्यति बेला त्यसमा बज्यो, तर जुन तरिकाले।
बिक्री वितरण चाहिँ तपाईँको भिसिडी बिक्री वितरण गर्ने मारामार त्यस्तो चाहिँ थिएन, पहिला अडियो नै थियो।
हजुर हजुर
2000 अडियो क्यासेटमा सिग्नेचर गरे हो कि मैले।
हजुर। त्यो एल्बम निकाल्न कतिको गाह्रो भएको थियो त्यति बेला? निकै सहज थिएन।
त्यति बेला त यस्तो हो, नाइ मलाई त त्यो बारेमा थाहै थिएन कि म काठमाडौँ त पहिलोपटक काठमाडौँ आएको होइन, उहाँसँगै उहाँ चाहिँ पहिला पनि गीत निकालिराख्नु भएको, अनि गरम भन्नुभयो आफूलाई नि कलाकार बन्ने रहर होइन, एल्बममा एउटा फोटो मात्रै आइदिए पनि म कलाकार हुँ भन्ने लाग्छ नि त होइन, त्यति नाम मात्रै भइदिए नि हुन्थ्यो, देखिन पाए हुन्थ्यो भन्ने थियो। त्यसै कारणले गर्दाखेरि पनि अब त्यति बेला चाहिँ कम्पनीहरूले लिने चलन थियो क्या, अहिले प्राइभेट रूपमा आफ्नै युट्युबमा हो कम्पनीसँग पहिला कुराकानी गर्नुपर्ने, कम्पनीले मन पराइदिनु भयो भने बल्ल बजारमा फाल्ने हुन्थ्यो नि त।
कम्पनीले मन परायो भने
त्यति बेला अनि कम्पनीले नयाँ मान्छेलाई गीत गाउन दिनुहुन्थेन, चलेकै अनुहार चाहिन्थ्यो, के राजुपुरा राख्नु पर्यो होइन, के अरू कुनै त्यति बेला बजारमा को चल्नु भएको छ हो, मिठो स्वर भए पनि राम्रै प्रतिभा भए पनि तर उहाँहरूलाई चाहिँ बजारमा बिक्री वितरण राम्रो हुँदैन भन्ने सोचमा गएर चाहिँ चलेकै अनुहार चाहिन्थ्यो।
को चल्नु भएको छ। हजुर
त्यही भएर साइड एमा चाहिँ विष्णु माझी र उहाँले गाउनुभयो। विष्णु माझीले त्यही भएर 6000 लिनुहुन्थ्यो क्या, म आफै दिएको 6000 पनि। देवी घरती दिदीले साइड बीमा उहाँले र मैले गाइयो, अनि 3500 लिन्थ्यो दिदीले त्यसमा प्रिज्मा स्टुडियोमा।
हजुर
हामी बसरबाट हिँड्दै हिँड्दै गएको प्रिज्मासम्म।
हजुर, त्यो पहिलो अनुभव।
हजुर।
अहिले त गीतहरू निकाल्न पनि धेरै सहज छ होइन?
अहिले त अब तपाईँको सामाजिक सञ्जालले हरेक कुराले तपाईँले एउटा गाएर मात्रै हालिदिए नि पुग्छ। मिठो स्वर प्रतिभा छ भने खोज्दै जानुहुन्छ, घरमै पुग्नुहुन्छ, घरमै पुगेर लिएर 2-3 दिनमा पपुलर सिङ्गर हुनुहुन्छ अहिले।
हजुर, त्यो कारणले गर्दाखेरि पनि धेरै अहिले सहज पनि धेरै सहज छ।
धेरै सजिलो छ डिजिटल,
गर्छु भन्नु पर्यो होइन, र कला हुनु पर्यो।
आफूभित्र केही हुनु पर्यो।
हजुर
डिजिटल प्लेटफर्मले सहज छ धेरै
हजुर, भनेपछि तपाईँको बाटोसम्मै
बाटोसम्मैको। हजुर
यो गीतबाट औपचारिक रूपमा गायन यात्रा अगाडि बढ्यो र सँगसँगै सञ्चारकर्मलाई पनि अगाडि बढाउनु भयो।
हो हो हजुर,
यसको एक टुक्का हामी यति बेला त्यो बेलालाई सम्झिँदै एक टुक्का हामी सुन्छौँ।
सुन्न मन लाग्यो नि त।
तपाईँको जीवनकै पहिलो जुन गीतबाट तपाईँलाई गायक भन्ने एउटा संज्ञा पनि दियो होइन?
हो, मैले कहिले धेरै कुराहरू छन् त्यसभित्र पनि होइन। त्यो गीत पछाडि मैले उहाँलाई पनि गुमाउनु पर्यो हामीले होइन। यति मिठो आवाजको धनी हुनुहुन्थ्यो, सायद अहिलेको उहाँ पपुलर सिङ्गरमै हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि उहाँको स्वर यति मिठो थियो।
हजुर हजुर,
उहाँलाई धेरै धेरै सम्झिँदै पनि होइन, अब रातिसम्म अनिदो छु
मिलाएर श्रोताले सुन्नुहुनेछ।
मिलाएर मिलाएर हजुर न्याय नहुन सक्छ होइन।
हजुर, स्वर्गीय खेम लुइटेललाई हामी यति बेला भावपूर्ण श्रद्धाञ्जली समवेदना प्रकट गर्दै होइन, मैले त्यति बेला न्युज पनि बनाएको थिएँ।
म हजुर एकदम सम्मान र सम्झिँदै सम्झिँदै हुन्छ बनाउनु भयो।
हजुर
कति गर्छौ घाँस र दाउरा जाम्भोहिन भागेरै लाउरा बाटोसम्मैको एहिन तिमलाई किन्देउला निर्माया साडी बम्बईको। यहाँ गीत थियो।
हजुर, धेरै धेरै धन्यवाद छ। 66-67 सालतिरको तपाईँको पहिलो,
हो, धेरै मेरो गीत सङ्गीत करियरको अनुभव गरेको।
हजुर, त्यसले धेरै सिकायो।
हजुर, स्टुडियो चिन्नेदेखि लिएर गीत सङ्गीतमा कलाकारहरूमा कति दुःख हुँदो रहेछ भन्ने कुरा सबै कुरा भोगाएको
हजुर, त्यसपछि तपाईँ बुटोलको टेलिभिजनमा पनि प्रवेश हुनुभयो होइन?
हो। लुम्बिनी टेलिभिजनमा हजुर
लुम्बिनी टेलिभिजनमा पनि केही समय कार्यक्रम सञ्चालन गर्नुभयो, 3-4 वर्षै गर्नुभयो।
3-4 वर्ष। हजुर हजुर।
त्यसपछि तपाईँको यात्रा काठमाडौँतिर अगाडि बढ्यो, भूकम्पपछि काठमाडौँ आउनुभयो र त्यहीँ हुँदाखेरि पनि तपाईँको जुन हामीले सुरुवातमा समेट्यौँ होइन, आइसकेको थियो क्यारे त्यो गीत झोर्ले आई
ओ भूकम्प पछाडि, भूकम्प हजुर हो। म काठमाडौँ आउने बेलामा चाहिँ बुटोलबाटै आएर बुटोल हुँदै चलिसक्यो हो। म बुटोलमा हो 71मा निस्केको हो, 72मा भूकम्प आयो, त्यस पछाडि म बल्ल काठमाडौँ।
बुटोल हुँदै। हजुर हजुर, यो कतिौँ एल्बम तपाईँको यो झोर्ले आई?
त्यो त 5-5 6औँ त्यस्तै होला। त्यसमा
भनेपछि त्योभन्दा अगाडि त्यति लगानी जुन किसिमले गरियो,
दसैँका गीतहरू निकालेको थिएँ होइन, दोहोरी पनि निकालेको थिएँ, त्यस पछाडि तपाईँको तिजका गीतहरू पनि गरिरहेको थिएँ। वर्षमा 2टा गीत गरिन्थ्यो कि त्यति बेला।
हजुर, वर्षमा दुईवटा गर्नुहुन्थ्यो, जसमा चाहिँ त्यति चर्चा परिचर्चा थिएनन्।
हो हो, थिएन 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 हो,
झोर्ले अहिले एकाएक बालचन्द्र बराललाई स्थापित गायक बनाइदियो होइन?
बनाइदियो।
यो गीत कसरी बन्यो यसको बारेमा अलिकति कुरा गरौँ न।
चिन्ने एउटा चिन्ने एउटा। अब यो गीत त विशेष गरेर राधिका हमाल दिदी र हामी सँगसँगै कार्यक्रमबाट फर्किने बेलामा उहाँको सँगै बसेर र दिदीले चाहिँ बनाइसक्नु भएको रहेछ भाकाहरू। त्यस पछाडि ल गरौँ भन्ने तरिकाले गरेँ। म त्यति बेला त्यति अनुभव थिएन, काठमाडौँ आएर सबै कुरा दिदीले सबै रेडी पार्नु भएको थियो। म आएर भोकल गरेँ। पछि सुटिङको लागि चाहिँ अब कुमार केसी दाईसँग पनि जमुना राणा दिदीले कुरा गरिदिनु भयो। त्यस पछाडि मिलेर एकदमै सस्तो थोरै बजेटमा 2800 कि 29,000मा भिडियो गरेर त्यसरी 15,000मा अडियो।
थोरै लगानीमा धेरै फाइदा भएको गीत होइन, जुन गीतले तपाईँलाई काठमाडौँको यात्रा पनि अगाडि बढायो।
हो हजुर। काठमाडौँको यात्रा र विदेश गएर म लगभग 4-5 वर्षमा, किनभने घरमा आर्थिक आम्दानी नभइसकेपछि, घर चलाउन जेठो छोरो भइसकेपछि होइन, बाबाआमालाई साथ दिने बेलामा अब लखरिएर गीत सङ्गीतमा लाग्छु भन्दै हिँड्ने त गाह्रो छ नि त होइन। बाबाआमालाई नै आश हुन्छ नि त छोराबाट केही। त्यो कुराले गर्दाखेरि चाहिँ अब म विदेश जान्छु भनेर चाहिँ पासपोर्ट बनाएर, बुटोल हुँदै विदेश जान्छु भनेर पासपोर्ट बनाएर काठमाडौँमा आएर धेरैचोटि इन्टरभ्यू पनि दिएको थिएँ। अनि त्यो ठ्याक्कै त्यो गीत गरिसकेपछि गीत क्लिक, अब विदेश जान्छु भएन, अब किन पैसा त कमाउनु पर्यो, अनि बाआमालाई टेन्सन दिन भएन, बाआमालाई पिरलै त्यति छ, छोराले कमाएन केही गरेन भन्ने हुन्छ नि त।
यो गीत नगर्दै तपाईँले, हजुर
अब विदेश जान्छु भनेर दुबईतिर जानु पर्यो भनेर सेक्युरिटी गार्डको लागि धेरै चाहिँ ट्राई गरेँ। अरू काम गर्नको लागि त अब नलेज छैन, सिप छैन होइन, गाउँघरमा कुटो कोदालो हलो जोत्न पाउने कुरो भएन।
हजुर
कि त बेसरी टेक्निसियन अब पढेको लेखेको हरेक कम्प्युटर चलाउन जान्ने सबै कुरा सिप हुनु पर्यो। त्यो थाहा नभइसकेपछि सेक्युरिटी गार्डमा जाने भनेर ट्राई गरेको। अब त्यति बेला ज्यान अलि लुरे लुरे थियो, सेलेक्ट भइएन। अनि गीत त्यस पछाडि केही समय पछाडि गीत 71 सालतिर गीत गरेको। अब त्यो गीतले रोक्यो भनौँ न, नत्र भने विदेश गइन्थ्यो होला।
हजुर, झोर्ले है गीतले विदेश जानबाट बालचन्द्र बराललाई रोक्यो, एउटा स्थापित कलाकार बनाइदियो।
हजुर
अहिलेसम्म 71 सालदेखि नियमित रूपमा होइन चर्चा परिचर्चाका साथ अगाडि बढिराख्नु भएको छ।
छु, खाने बाटो भइरहेछ।
हजुर, काठमाडौँ त्यही गीतले नै काठमाडौँ ल्यायो भन्नु पर्यो।
यस्तो भयो, अब मलाई चाहिँ विशेष गरेर त्यो सानो कुरामा भन्दा पनि फराकिलो हुनुपर्छ भन्ने छ क्या। किनभने बुटवलमा त सबैले चिनिहाल्नुभयो, सानो ठाउँ सानो एरिया। म त अब कहाँ ठुलो, अब देश विदेश जानुपर्छ, सबैले चिन्नुपर्छ, मिडियामा नेपाल टेलिभिजनमा गीत गाउनुपर्छ मैले भन्ने थियो नि त चाहना। त्यसै कारणले गर्दा अब त्यो त म बुटवलमा बसेर सम्भव हुँदैन, म काठमाडौँ जानुपर्छ भनेर अनि बुटवलबाट पहिला पहिला आउँदा चिनजान भएको दाइहरू हुनुहुन्थ्यो।
हजुर
म काठमाडौँ आउँदैछु, दोहोरीमा काम खोजिदिनु भनेर कुरा गरिसकेपछि काठमाडौँ आएर घुम्टे दोहोरी साँझ भन्ने सानो केसी, अहिले त काठ क्षेत्र एकदम चर्चित गायक पनि हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरा रुम खोजिदिनेदेखि लिएर खाट दराज किनिदिने सबै उहाँले चाहिँ गीत सुनिसक्नु भएको अनि सजिलैसँग राख्नुभयो, तलब पनि राम्रो दिनुभयो।
हजुर, सानो केसी, हजुर, उहाँसँग चिनजान थियो।
अनि उहाँले पहिले अग्रिम पेमेन्ट गरेर सबै मलाई सेटल गराइदिएर रुमसुम खोजेर राखिसकेपछि काठमाडौँमै बस्ने वातावरण बन्यो भनौँ न।
हजुर, त्यसपछि तपाईँ सञ्चारकर्म रोक्नुभयो, गीत सङ्गीतलाई नै मात्रै समय दिनुभयो, त्यसपछि अहिलेसम्म हुनुहुन्छ।
रोकेँ। त्यस पछाडि रेडियो एकदमै एकदमै छु।
र जुन तरिकाले तपाईँले झोर्ले भन्ने गीत ल्याउनुभयो, त्यसपछि गीतहरू बरु अलिक कम छन् तर लाइभ दोहोरीहरू।
अब त्यस पछाडि यस्तो भयो, गीतहरू चाहिँ बजारमा नआएको होइन त, गर्न त गरिरहेको हो। अब त्यही त हो, क्लिक नभएसम्म, भाइरल नभएसम्म दर्शकलाई थाहा हुँदैन होइन, बेसरी हिटै हुनुपर्छ।
हजुर,
अब सालै जो पञ्चेबाजाहरू निकालेको त्यो गीत चाहिँ देशव्यापी हुन कमै हुन्छ, किनभने हामी गण्डक क्षेत्रतिर चाहिँ कार्यक्रमको लागि पनि बनाइरहेका हुन्छौँ, विशेष गरेर स्टेजको लागि होइन। अब गीत त गरिराखेको, गर्न चाहिँ सोचे जस्तो सफलता नपाएको। त्यस पछाडि त तपाईँको अब इन्द्रेणी कार्यक्रम पहिला होइन, ई नेपाल भन्दा नि लाइक नेपाल भन्ने थियो एउटा, पिएन सापकोटा र प्रीत्यालले कार्यक्रम चलाउनुहुन्थ्यो।
लाइक नेपाल, हजुर
त्यहाँ हामीले एक हप्ता अगाडि नाम टिपाएर बामरी भन्ने गीत डिलाबीका बहिनी र मैले गीत गायौँ। त्यो एकदम मन पराइदिनु भयो दर्शकले। त्यो एल्बम भन्दा पनि त्यसको भ्युज 3-4 लाख बढी, एल्बमले 60-70 हजारमा गइरहेको थियो होइन। पछि जताततै गाउँदा गाउँदै चर्चा हुँदा हुँदै अब गीत पनि व्यापक भयो, हामीले गाएको दोहोरी त्यत्तिकै मन पराइदिनु भयो। त्यस पछाडि इन्द्रेणीमा पनि गीत गाउन लाग्यो, पछि इन्द्रेणीमा जान लाग्यो। त्यसपछि गर्दा गर्दै इन्द्रेणीमा 3-4 वर्ष त रेगुलरै गीत गाइयो भनौँ न, कार्यक्रम चलाउनेदेखि लिएर गाउने।
गाउनुभयो। हजुर,
त्यसपछि अरू अरू साथीहरूकोमा जाने आउने गऱ्यो। पछि चाहिँ आहो युट्युब खोल्नुपर्छ अरे, युट्युबबाट पैसा आउँछ अरे, आम्दानी हुन्छ अरे, हामी आफूले नै गर्नुपर्छ भन्नेतिर थाहा भइसकेपछि, गर भनिसकेपछि बल्ल आफूले सुरु गर्न लाग्यो। 3-4 वर्ष त भयो आफूले गर्न लागेको चाहिँ।
4 वर्ष अगाडि तपाईँ आफ्नै Balchandra Baral YouTube channel, official YouTube channel खोल्नुभयो।
3 वर्ष पुरा भयो होला। हजुर
हजुर, अब त्यति बेलाबाट जुन किसिमले लाइभ दोहोरी टेलिभिजनका सँगसँगै इन्द्रेणी कार्यक्रममा पनि तपाईँ पुग्नुभयो लाइक नेपालदेखि होइन, र जुन लाइभ दोहोरीमा पनि अब आफै गर्नुपर्छ भन्ने तरिकाले त्यो सफल भइसकेपछि तपाईँ लाग्नुभयो।
हजुर। सबै दर्शकहरूले चिन्ने भइसकेपछि, किनभने आफूले गर्दा राम्रो हुन्छ अरे भन्ने थाहा भइसकेपछि, अब थाहा थिएन नि त पहिला युट्युब खोलेर पैसा आउँछ, युट्युबबाट आम्दानी हुन्छ भन्ने थाहा थिएन। अनि ल यत्तिकै मोबाइलले खिच्ने हाल्ने गरिरहेको थिएँ कि एउटा युट्युबमा चाहिँ, त्यस्तो भ्युज चाहिँ जान्थेन। पछि हाम्रो मानसिंह खड्काले चाहिँ आफ्नै आफू बस्ने घरको छतमा चाहिँ एउटा सानो रुममा मादल बजाएर गीत गाउनुहुन्थ्यो, हामी पनि गीत गाउन गइरहन्थ्यौँ त्यहाँ। अनि त्यस पछाडि म पनि हाल्छु है त भिडियो भनेर त्यहाँ सुटिङ गरेर एक दुई एपिसोड हालेको चाहिँ भ्युज राम्रो गयो क्या। अनि त्यस पछाडि त्यो जान थालिसकेपछि गर्नुपर्छ भनेर अनि युट्युबतिर विशेष गरेर लकडाउन पनि सुरु भयो। लकडाउनमा अरू काम पनि थिएन, त्यो युट्युबतिर गीत गाउनु आफ्नै च्यानल नै बनाउनु पर्छ भन्नेतर्फ लागेको। यस भने जस्तै राम्रै भएको थियो।
हजुर, युट्युब च्यानल खोलिसकेपछि लकडाउनहरूको प्रभावले गर्दाखेरि पनि त्यो बनाउनु भयो र आर्थिक हिसाबले।
एकदम एकदम हो। त्यति बेला त त्यति बेला चाहिँ दर्शकहरूलाई एउटा फ्री पनि हुनुहुन्थ्यो, टाइम पास हुन्छ नि, मनोरञ्जन एकदमै चाहिएको थियो नि त मान्छेलाई।
हजुर
त्यति बेला चाहिँ एकदम राम्रो भ्युज जान्थ्यो कि त्यति बेला।
हजुर
नर्मल टाइपको गीतहरू भए पनि होइन, बेसरी उत्कृष्टै नभए पनि नर्मलै पनि गीत पनि व्यापक रूपमा हेर्नुहुन्थ्यो त्यति बेला चाहिँ।
हजुर हजुर, धेरैले माया गर्नुभयो, जसले गर्दाखेरि लाइभ दोहोरीतिर झुकाव बढी भयो।
हो, बढी बढी एकदमै, किनभने तपाईँको एल्बम गर्नको लागि 3-4 लाख लगानी लाग्ने, अनि तपाईँको लाइभ दोहोरी गऱ्यो भने चाहिँ अब 50 देखि 1 लाखभित्र 5-6 वटा एपिसोड गर्न सकिन्छ नि त। अनि त्यो भएपछि सजिलो भयो।
हजुर, यो लाइभ दोहोरीमा पनि अहिले प्रतिस्पर्धा धेरै छ।
अझै भन्दा योभन्दा पहिला बिचमा व्यापक थियो, छन चाहिँ अहिले पनि छ।
हजुर,
किनभने प्रतिस्पर्धा बिना त मान्छे अगाडि जानै सक्दैन नि त। तपाईँको जिन्दगीको लाइफ भनेको प्रतिस्पर्धा हुन जरुरी छ क्या। जुनसुकै चिजमा पनि तपाईँ प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नु भएन भने सफल नै हुनुहुन्न।
अटोमेटिक तरिकाले प्रतिस्पर्धा भइरहेको हुन्छ।
हुनैपर्छ, हुनपर्छ, हुनपर्छ।
हजुर
बजारै प्रतिस्पर्धाको त छ नि।
हजुर हजुर, त्यसमा पनि विशेष गरेर अब कतिपय शब्दहरूको कारणले गर्दाखेरि, कतिपय त्यो भिडियोको कारणले गर्दाखेरि होइन चलिरहेको अवस्था पनि छ।
हो, हजुर,
कतिको विभिन्न त्यो दृश्यहरूले पनि मन छुन्छ र तपाईँको फरक किसिमको प्रस्तुतिको रूपमा चाहिँ दर्शकहरूले, श्रोताहरूले होइन त्यो जिज्ञासा राख्नुहुन्छ।
हो।
बालचन्द्रको हाँसो नै त्यहाँ एकदमै चर्चा परिचर्चा हुने गर्छ। यो हाँसोको विषयमा अलिकति कुरा गरौँ नै हो।
अब यो हाँसो भन्ने कुरा बनाएर बनाएको पनि होइन, होइन? कसैले म हाँस्छु गर्छु भनेर पनि गरेको नि होइन। अब गीत गाउने क्रममा इन्द्रेणीमा गएर गीत गाउँदा चाहिँ अब म मजाले हाँस्ने, हाँस्नु त बाहिर पनि हाँसिन्थ्यो, अब क्यामेराले खिचेर पो हालिएन होइन।
हजुर
इन्द्रेणीमा गीत गाउने क्रममा त्यस्तै गीत गाउँदा मजाले हाँस्ने अनि फेरि तुरुन्तै फर्काउने, ओहो यो मान्छेले आफू हाँस्छ पनि अनि त्यसपछि कसरी फर्काउँछ होला भनेर धेरैको कमेन्ट पहिला पहिला त्यही हुन्थ्यो क्या।
हजुर हजुर
अनि तपाईँको 100% कमेन्टमा थोरै भने 80% कमेन्ट चाहिँ हाँसोको मात्रै कमेन्ट गर्ने क्या, कति राम्रो हाँसो, कति राम्रो हाँसो, कति मिठो हाँसेको, हजुरको हाँसो त मैलाई हाँसो लाग्छ होइन, हामी कति खुसी हुन्छौँ, अझै हाँसेर गीत गाउनुहोस् न भन्ने टाइपको त्यस्तो टाइपको गर्नुभयो।
हजुर, बहुमतकै कदर हुने भयो।
तर निरन्तर रूपमा हाँस्दै गाउँदै हाँस्दै गाउँदै आइयो भनौँ न, अहिलेसम्म पनि हाँस्ने गाउन छोडिएको छैन।
हजुर हजुर, बढी हाँसोले नै त्यहाँ प्रभाव पारिरहेको महसुस।
गीत त अब छँदैछ, अझै फोकस चाहिँ हाँसो, दर्शकहरूको नजर के
हजुर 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 हजुर, जसले गर्दाखेरि हाँस्न छोड्नु भएको छैन।
छैन, किन छोड्नु र हाँस्न त होइन।
हजुर, पक्कै पनि जति हाँसिन्छ त्यति धेरै बाँचिन्छ पनि भन्ने डाक्टर साहबहरूले पनि सल्लाह दिनुहुन्छ स्वास्थ्यको लागि पनि होइन।
बाँचिन्छ भन्ने पनि छ एउटा। हो हो हो, स्वास्थ्यको लागि राम्रो, मान्छेले हाँस्नको लागि, स्वास्थ्य हुनको लागि कति ध्यान बस्नुहुन्छ, कति खर्च गरेर तपाईँको ओसो धाउनुहुन्छ होइन, धेरै कुराहरू मोटिभेसन क्लासहरू लिनुहुन्छ होइन।
हजुर
हामी तपाईँ मन मिल्ने मान्छेसँग मजाले कुरा गरेर बस्नुभयो भने, एकछिन हाँस्नुभयो भने पनि, केही समय तपाईँ फ्रेस हुनुभयो भने पनि तपाईँको आयु लम्बिन्छ क्या।
हजुर हजुर, पक्कै पनि हाँस्नको लागि एकदम फाइदा हो।
टेन्सन हो हो हो,
स्वास्थ्यको लागि सबैभन्दा राम्रो भनेको हाँसो हो।
हाँसेर नाच्न पर्छ, नाच्यो भने एक्सर्साइज हुन्छ, पसिना बग्छ, त्यसै स्वास्थ्य, हाँस्यो भने पनि फ्रेस भइन्छ, तपाईँको त्यसै राम्रो हुने भयो स्वास्थ्यको लागि।
हजुर हजुर, तपाईँको दोहोरी हेरिसकेपछि हाँस्नै पर्छ भन्ने किसिमको एउटा सन्देश पनि दिन चाहनुहुन्छ,
होइन, हामी गीत त सबै खाले गीत गाउँछौँ होइन। आमा औँसीको दिन आमाको बारेमा गीत गाउँदै रुने गीत पनि गाउँछौँ, चाडपर्वको बेला, दसैँ तिहारको बेलामा त्यस्तै परदेशीलाई सम्झेर नै गाउँछौँ। विशेष अरू बेला चाहिँ तपाईँको अब के हुन्छ भने मान्छेहरू हरेक थकानमा हुनुहुन्छ, देश विदेशमा 12 घन्टा ड्युटी गर्नुहुन्छ, अब सधैँभरि गीत त्यही तिम्रो घर कहाँ हो माया लगाम भन्नुभन्दा पनि अलिकति फरक कथामा कमेडी बेसमा चाहिँ गीत प्रस्तुत गर्यो भने मनोरञ्जन हुन्छ भन्ने हो।
रमाइलो गराउने तरिकाले। हजुर
किनभने कमेडी बेस विशेष गरेर होइन, कमेडी बेसमा गयो भने चाहिँ अब हेर्ने दर्शकलाई नै मजा लाग्ने, तपाईँको हामी गाउन पनि मजा लाग्ने, अनि विशेष गरेर उहाँलाई इन्टरटेनमेन्ट भनौँ न विशेष गरेर।
हजुर हजुर, इन्टरटेनमेन्ट दिनको लागि लागिरहनु भएको छ।
हो हो,
र अब कलाकारहरूको विशेष गरेर चलेकै कलाकारहरूको पनि गुनासोहरू सबैमा सन्तुष्टि हुनुहुन्छ होइन, तर यो आर्थिक पाटोबाट निकै असन्तुष्ट व्यक्त गर्नुहुन्छ। तपाईँले त क्यासेटको पालादेखि आउनुभएको होइन, र राम्रो चलेको गीत पनि स्टेज कार्यक्रमहरू पनि देश विदेशमा पनि धेरै ठाउँमा पुगिसक्नु भएको छ होइन।
हजुर हजुर,
सँगसँगै अहिले लाइभ दोहोरी आफ्नै नामबाट युट्युब च्यानल पनि सञ्चालन गर्दै आइरहनु भएको छ होइन।
हो छ।
त्यत्तिकै भ्युजहरू पनि राम्रो छ, सब्सक्राइब त्यत्तिकै राम्रो छ होइन। आर्थिक पाटोबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यस्तो हुन्छ, मान्छेलाई पैसाले त कहिले पुग्या हुन्छ र होइन। मैले सुरुवातमा 3500 तलब खाँदा पनि मैले ज्यान पालेकै थिएँ, खुसी नै थिएँ होइन, घरमा पैसा नै पठाउँथेँ होइन। तपाईँले अब अहिले तपाईँको एउटा स्टेजमा गएर गीत गाउँदाखेरि 40,000 50,000 लिँदैन, ओहो थोरै भने क्या हो, मैले अलिकति बढी भन्नु पऱ्यो नि, दिनुहुँदैछ क्या हो भन्ने फिल हुन्छ, मान्छेको असन्तुष्टि क्या होइन।
हजुर
तपाईँको महिनामा लाखै कमाउँदा पनि अब विदेशमा गएर 3-5-6 लाख ल्याउँदा पनि अझै राम्रो हुनुपर्ने थियो होला है, कस्तो सोचे जस्तै भएन भन्ने हुन्छ लाग्छ क्या। अब अझ दुईवटा गीत बढी गाएको भए अझै राम्रो हुन्थ्यो कि, अझै एउटा गरेको भए अझै राम्रो हुन्थ्यो कि, तर मैले सुरुमा कम बोलेँ क्या, अलिक धेरै भनेको भए अझै धेरै दिनुहुन्थ्यो कि भन्ने हुन्छ नि मान्छेको सोचाइ।
हजुर हजुर, जति भए पनि पुग्दैन।
मान्छे भनेको एउटा एकदमै असन्तुष्टि प्राणी मान्छे होइन, अझै बढी भोलि कमाउन सकिन्छ कि, पर्सि हुन सक्छ कि भन्ने मान्छेको चाहना बढेको बढे हुन्छ र आवश्यकता पनि बढिरहेको हुन्छ। त्यसै कारणले गर्दा सन्तुष्ट भन्ने त होइन, तर खाना लाउन चाहिँ कहीँ गएर मागौँ, कसैलाई ढाँटौँ छलौँ, कसैलाई ठगौँ भन्ने चाहिँ छैन। तर एउटा परिवार पाल्नको लागि र ऋणधन घर व्यवहार मिलाउनको लागि घर घडेरी किन्न नसके पनि भाडामै बसेर भाडा तिरेर अहिलेसम्म खाना चाहिँ पुगिरहेछ
हजुर, गीत सङ्गीतले नै बचाएको छ हजुर हजुर
मजाले अहिलेसम्म। भविष्यमा के हुन्छ थाहा छैन, अहिलेसम्म चाहिँ चलिरहेछ।
हजुर। अब हामी जाउँ जुन अहिले बजारमा निकै टीका टिप्पणीहरू भइरहेका पनि छन्, कति हल्का हल्का सेलाउन पनि थालिसकेको छ होइन,
ढिला भइसक्यो अब, मैले त बिर्सिन लागिसक्यो मैले त अब।
ठिकै छ, तर पनि हजुर त्यो विषयलाई अलिकति श्रोताहरूले दर्शकहरूले पनि त्यो किसिमको जिज्ञासा गरिरहनु भएको छ होइन, के हो तात्पर्य, के हो छोटकरीमा सारांशमा बताइदिनको लागि पनि म अनुरोध गर्दछु।
हुन्छ, ओके,
जुन तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य आठौँ महाधिवेशनबाट होइन, धादिङबाट तपाईँ केन्द्रीय सदस्य बनेर आउनुभयो।
धादिङबाट
त्यसपछि लगभग अहिलेको 2 हप्ता अगाडि प्रतिष्ठानले नै तपाईँलाई निलम्बन गरेको छ।
हो
समय अवधि झन्डै 6 महिनाको हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
हो।
यो विषयमा अलिकति प्रश्न न।
कुन प्रश्न प्रश्न पर्यो
हजुर, के कारणले गर्दाखेरि होइन?
यस्तो छ, अब मैले गीत सङ्गीतमा लाइभ दोहोरी गाएको नि लगभग 8-9 वर्षै भइसक्यो होइन। अब हेरे पनि थाहा हुन्छ युट्युबमा गएर पनि होइन, त्यही लाइक नेपालमा कति वर्षमा गीत गाएको थिएँ, सायद मेरो त्यो पहिलो पहिलो दोहोरी हुनुपर्छ होइन। त्यति बेलाबाट तपाईँको गीत गाइराखेको थियो, अहिलेसम्म गाएको थियो। तर पहिला पहिला इन्द्रेणीमा गीत गाउँदाखेरि अरू स्टुडियोहरू लाइभ दोहोरी नखोल्दा चाहिँ तपाईँको दिनमा एउटा मात्रै गीत गाइन्थ्यो, धेरैमा गाए दुईवटा गाइन्थ्यो होइन। जब पछिल्लो समयमा यति धेरै स्टुडियोहरू खोले, युट्युब च्यानलहरू त्यत्तिकै रोदी घरकोमा खोलिराख्नु भएको छ नि त, हामीले थोरै पनि दिनमा 5 देखि 6 वटासम्म गीत गाउनु पर्ने, लगभग 5-6 वर्ष त्यसै नै गाइयो, दिनमा 5-6 वटै एपिसोड गाउनु पर्ने। पछिल्लो समय आफ्नै अब हाम्रो स्टुडियो पनि छ लाइभ स्टुडियो, त्यहाँ नर्मल्ली गाउन अहिले पनि दिनमा पनि हामी गाइरहेका नि थियौँ, 2-3 वर्षै भइसक्यो।
हजुर
दिनमा हामीले थोरै पनि कहिले 8 नभई 5 देखि 6 त नर्मल्ली गीत त गाउनै पर्ने, अहिले पनि गाइरहेछौँ क्या।
गाउनुहुन्थ्यो। हजुर,
गाउने क्रममा तपाईँको सधैँभरि कथावस्तु एउटै हुन्छ, एउटै कथावस्तु त दर्शकलाई म रुचाउनु न नि त, कि फरक फरकका गीत सङ्गीतहरू गाउँ भन्ने चाहिँ किन फरक कथावस्तुमा अब तपाईँको कहिले पञ्चेबाजा विवाहको कुराहरू बेहुला बेहुली बनेर हुन्छ कि रतेलीका कुराहरू रतेलीको विषयमा चाडपर्व आउँदा चाडपर्व विशेष फरक फरक कथा चाहिँ अब हुन्छ नि, कन्टेन्ट त बनाउनु पर्यो। सधैँभरि एउटै विषयवस्तुमा गाउन सकिन्न नि त, एउटा एपिसोड महिनामा एउटा गाउने भयो नि त, मजाले एउटा एपिसोडमा मजाले सोचेर गाउन सकिन्छ। दिनमा 5-6 वटा गर्दाखेरि चाहिँ अब फरक फरक तरिका गर्दाखेरि केही फरक गर्छु भन्दाखेरि केही गल्ती कमजोरी हुनसक्छ क्या, मान्छेबाटै हुने त हुने होइन।
फरक फरक तरिकाले। हजुर हजुर
त्यही सिलसिलामा यो जुन निलम्बनको कुरा आएको छ, मैले गीत गाएको परिस्थिति पहिला पनि हेर्दै आइराख्नु भएको थियो होला, 60 लाख 40 लाख 20 लाख तपाईँको मिलियन मिलियन गीत जाँदाखेरि त निहालिराख्नु भएको थियो होला, हेरिराख्नु भएको थियो होला, त्यस्तो कुनै पनि प्रश्न उठेको थिएन होइन। केही कुराहरूमा भेट्दा उस गर्दाखेरि ल एकदम राम्रो छ, राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्, केही गल्ती कमजोर सच्याउँदै जानुहोस् भन्ने कुरा त त्यो सामान्य कुरा भयो, तपाईँले नि भन्नुहुन्छ मैले पनि भन्छु होइन।
हजुर
त यो निलम्बनकै विषयमा कुरा गर्दा चाहिँ खास के भएको भने मलाई पहिला त्यो हाम्रो विराज गन्धर्व भाइले त एल्बममा नै ऱ्याप गाउँदै आइराख्नु भएको थियो धादिङ गजुरीमा, 2-3 वर्ष अगाडि आएको गीत करोडमै गइरहेछ, त्यसमा सुनेकै थियो र अन्य सारेगिन संसार अरू च्यानलमा पनि उहाँले गाइराख्नु भएको थियो, मैले त्यो पनि सुनेको थिएँ।
हजुर
विशेष पछिल्लो समय हाम्रो जुन नबिना खुइलीले गाउनुभयो नि त, दर्शकले एकदम रुचाउनु भयो, मन पराउनु भयो।
हजुर
त्यस पछाडि अरूले पनि गाउनुभयो, धेरैले गाउनुभयो। त्यस पछाडि विराज भाइसँग मैले नि गाउनुपर्छ क्या भन्ने मनमा लाग्यो होइन। मनमा लागिसकेपछि मैले बोलाएँ, त्यो टाइममा मिना लामाजी पनि सँगै हुनुहुन्थ्यो, गीत गाउन आउनु भएको थियो। अनि मैले अन्तिम एपिसोड गीत गाएको भाइलाई बोलाएर गाइयो। गाएको लगभग 3 हप्ता भइसकेको थियो, त्यही 5-6 लाख जति भ्युज पनि गएको थियो होला। मैले भाग 2 पनि गरिसकेको थिएँ, भाग 2 पनि गरेँ, त्यो 2 लाख क्रस भइसकेको थियो होला। 3 हप्तासम्म त्यस्तो मेरो बारेमा ल बालचन्द्रले यस्तो गायो उस्तो गायो भनेर चाहिँ त्यस्तो टिका टिप्पणी मलाई म्यासेज फोन पर्सनली रूपमा होइन, संस्थागत किन नहोस् र बाहिरी रूपमा कसैको फोन म्यासेज आएको थिएन होइन। एक दिन चाहिँ बिहानै शिव हमाल दाइले मेसेन्जरमा कल मी भाइ फास्ट अलि हतारे टाइपकोले चाहिँ भन्नु म्यासेज भोइस मेसेज गर्नुभयो। अनि मैले मेसेन्जरमै कल गरेँ, मेसेन्जरमा गर्दा लागेन। अनि नलागिसके मैले मोबाइलमा कल गरेँ। मोबाइलमा फोन गरिसकेपछि ल अनि तिमीले र्याप गाएको रहेछौ होइन? अँ गएको थिएँ दाइ, 2-3 हप्ता अगाडि गीत गाएको थिएँ भने। त्यस्तो नराम्रो गाएको छु र दाइ भनेको, नराम्रो त होइन, गाउनु त गायौ नि भन्ने टाइपको कुरा गरिसकेपछि दाइले चट्ट फोन राख्नुभयो। फोनमा फेरि दाइले एकछिन पछाडि फेरि म्यासेज गर्नुभयो, ल अध्यक्षज्यू रिसाउनु भएको छ, जसरी नि फोन गरेर मन दुखाउनु भएको छ भनिसकेपछि मैले त्यसको खानासाना खाइसकेपछि हाम्रो अध्यक्षज्यूलाई फोन गरेँ मैले। अनि के छ खबर, आरामै हुनुहुन्छ, नमस्कार। बुटोलको कार्यक्रम सकेर प्रतियोगिता त्यो लुम्बिनी प्रदेशले दोहोरी प्रतियोगिता राखेको थियो, त्यो सकेर फर्किनु भयो, कस्तो भयो कार्यक्रम, राम्रै भयो होला, घरमा खानासाना खानुभयो, नानी बाबुलाई सन्चै छ, सबै कुरा सोधिसकेपछि के को लागि सम्झिनु भएको थियो होला भन्दा मलाई महासचिवजीले फोन गर्न लगाउनु भएको थियो, किन होला, मैले त लगाएको फोन गर्न लगाएको छैन भन्दै भन्नुभयो। अध्यक्षजी एकदम रिसाउनु भएको छ, फोन गर भन्नुभएको थियो। म किन रिसाउने र हजुरसँग सम्बन्धितै छैन भनेर भन्नुभयो। त्यस पछाडि र्यापको विषयमा हुनसक्छ अध्यक्षज्यू भने मैले, होइन तपाईँले गाउनु भएको छ र?
ए तपाईँले नै जानकारी गराउनु भयो।
अँ मै आफै।
हजुर
तपाईँले गाउनु भएको छ र र्याप भनेको? अँ मैले गएको छु, विराज भाइसँग गएको। खै मैले गाएको सुनेको पनि छैन, हेरेको पनि छैन होइन। रिया बहिनीको बारेमा चाहिँ यो कुराकानी आइरहेछ, मलाई पर्सनल म्यासेज पनि भइरहेछ, यो बारेमा कुराकानी पनि आइरहेछ, हजुरले गाउनुभएको भन्ने थाहा थिएन मलाई, गाउनु भएको रहेछ, अब ठिक छ छलफल गरौँला नि त भनेर फोन राख्नुभयो। मैले शिव दाईलाई फेरि फोन गरेँ, मेरो मनमा लाग्यो नि त, दाइ त्यस्तो रिसाउनु भएको छ, फायर हुनुभएको छ, फोन गर भनेर दाइले भन्नुभयो, उहाँलाई केही थाहै रहन्छ भनेपछि दाइलाई थाहा नभएको कुरा त किन म पनि चोर हो है भनेर भन्न लगाए जस्तो मलाई मेरो मनमा फिल हुने अटोमेटिक जसले पनि गर्छ त्यो कुरा।
हजुर हजुर हजुर, कौतुलता भयो।
अँ हो शिवजीले मलाई, मैले शिवजीलाई फोन गर्न लगाएको हो, उहाँलाई मैले पनि लगाएको भनेको भए त कुराकानी हुन्थ्यो होइन। उहाँले थाहा छैन भने उहाँले चाहिँ रिसाउनु भएको छ भन्न बित्तिकै अनि मैले मेरो मनमा लाग्यो, मलाई किन दाइले यस्तो भन्नुभयो होला, ठिक छ नि त, मलाई अफिसतिरै आऊ बसौँ भनेर सँगै राखेर तिमीले नि गीत गाएको रहेछौ भनेर भनेको भए नि हुन्थ्यो, अथवा हामीलाई पछि अप्ठ्यारो पर्न सक्छ, यो गीत हटाइदेऊ नि त तिमीले गाएको भनेको भए नि हुन्थ्यो भन्ने मनमा लाग्यो। अनि पछि उहाँले फोन गरिसके कुराकानी भइसकेपछि दाइसँग कुराकानी भएन, दाइले म्यासेज गरिसकेपछि मलाई उहाँहरू मिटिङ बस्नुभएछ। मिटिङ बसेपछि मलाई स्पष्टीकरणको लेटर आयो होइन। लेटर आइसकेपछि तपाईँ अफिसमा आएर 3 दिनभित्र आएर कुराकानी गर्नुहोला, तपाईँको बारेमा बताइदिनु होला, यो र्यापको विषयमा तपाईँले गाएको र्यापको बारेमा स्पष्टीकरण दिनुहोला 3 दिनभित्र भनिसकेपछि आज आउँछौ त भन्नुभएको थियो। दाइ म आज बिजी छु, भ्याउँदिनँ, भोलि आउँछु भने। भोलि त्यसपछि भोलि तपाईँको खानासाना खाएर 12-1 बजीतिर 12 12:30 बजीतिर अफिस गएँ। अफिस बन्द थियो। अनि अफिस बन्द गइसकेपछि म हेलमेट र नखोलेर म गेटसम्म गएको छु, गएर खोल्न खोजेँ खुलेन। अनि फर्केर स्कुटर राखेँ तल, तल बाटो अप्ठ्यारो छ नि त, तल राखेको ठाउँमा आएर मैले फोन गरेँ फेरि शिव सरलाई होइन।
हजुर हजुर,
अनि फोन गरेको यहाँ बन्द भएको भए चाहिँ लेखेर पठाऊ भनेर कुरा गर्नुभयो। लेखेर पठाउनुहोस् भनिसकेपछि के भनेर लेख्ने होला दाइ भनेको, यो यो भनेर यसो यसो गरेर लेख्नु न त भन्ने हिसाबले कुरा गर्नुभयो। अनि त्यस पछाडि त्यो लेखेर पठाउन चाहिँ मैले लेखेर पठाउन पाइनँ। लेखेर पठाउन नपाइसकेपछि दाइसँग मैले त्यति त्यो पठाउनभन्दा अगाडि दाइ रेटनतिर भेटौँ न त, कतै कफी खाऊँ, सल्लाह गरौँ दुई भाइ, दाइले नि के भइरहेछ कान्छा भन्दै म्यासेज गर्नुभएको थियो। के हुनु दाइ यस्तै छ भन्ने कुरा गरिरहेको थिएँ। अनि भेटौँ दाइ, कुराकानी दाइसँग भेट्ने समय पनि मिलेन। अनि त्यस पछाडि ग्रुपमा चाहिँ मिटिङ बस्ने भइरहेको रह्यो, कुराकानी भएको रहेछ। आएपछि मलाई पर्सनल रूपमा तिमी मिटिङमा आउनुपर्छ भनेर कसैले फोन गर्नुभएको नै होइन, भएन मलाई पर्सनल न महासचिवज्यूले न अध्यक्षज्यूले न कुनै पनि व्यक्तिबाट त्यस्तो फोनमा चाहिँ मलाई आएको छैन।
जानकारी भएन।
के भन्दा म त्यो मैले आएको नआएको भन्ने कुरा त कल डिटेल त नेपाल टेलिकममा गएर कल डिटेल मागे पनि, कल रेकर्ड मागे पनि सबै कुरा पाउँछ होला नि त, पाउन त होइन, किनभने नभएको कुरा त गर्नै मिल्दैन, भएको यति हो।
हजुर हजुर,
अनि म मिटिङमा जान चाहिँ पाइनँ पर्सनल रूपमा। म चाहिँ दोहोरी
स्पष्टीकरण तपाईँले दिनुभयो कि दिनुभएन?
मैले दाइसँग सम्पर्कमा कुराकानी बारम्बार दाइसँग चाहिँ सल्लाह मागिरहेको थिएँ मैले होइन, कुराकानी गरिरहेको थिएँ, दाइ भेटौँ सल्लाह गरौँ पनि भनिरहेको थिएँ।
दिनै पाउनु भएन।
म अफिसमा दिन भनेर गएको पनि हो, बन्द भएर फर्केँ अफिस। दाइ बन्द रहेछ भने बन्द रहेछ भनिसकेपछि दाइले लेखेर पठाऊ भन्नुभयो। लेखेर पठाउन लागेँ, मैले मेसो पाइनँ होइन, किनभने अब त्यो सम्बोधन सहित तरिकाले लेख्न पर्ने होला भन्ने कुरा। अब पहिले मेरो कुरा आइसकेपछि साथीभाइहरूले नक्कल त्यहीले एउटाले हेराइ लेखाइबाट जान्नुभयो, सबैले पठाउनु भयो पनि।
हजुर
त्योभन्दा बेला त मैले कसैले गरेको देखेको थिइनँ मैले। त्यो थाहा भएको भएपछि कपी पेस्ट गर्थ्यो होला, मेरो नाममा मिलाएर लेख्न सक्थ्यो होला, मलाई त्यो थाहा भएन। दाइले चाहिँ नर्मली यसो यसो माफी मागेर यसो यसो भन भनेर म सर्कुलर सबैतिर अध्यक्षलाई पठाउँछु, फरवर्ड गरिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। अब अफिस त्यहीँ नजिकै छ त, भोलि बिहान मलाई पक्कै बोलाउनुहुन्छ होला होइन, एकचोटि फोन गरेर त फोनमै सोध्न सक्नुहुन्छ होला, होइन भने म अफिसमा गएर बोल्न त पाउँछु होला नि त, आफ्नै संस्था हो। तारिक बोके यस्तो 3 समय सही टाइमिङ जान पर्ने, नभए 1 घन्टा एक दिनमा समय नपाउने भन्ने त हुन्न होला भन्ने पनि मेरो मनले भन्यो त्यो कुरा चाहिँ।
हजुर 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 हजुर,
दाइसँग कुराकानी गरिरहेको थिएँ, भइरहेको थियो। अनि जाँदा नि फर्केर आएँ। पछि कुराकानी गर्न पाइनँ। मिटिङमा बस्ने कुराकानी म्यासेन्जरमा भइरहेको रहेछ होइन। अब म्यासेन्जर सिन गरेको हेरिराख्नु भएको थियो। म कहिले बोल्दिनँ तपाईँको ग्रुपमा, अहिले पनि गएर सुरुवातदेखि अहिले भइसकेपछि मैले केही कुरामा रेस्पोन्स पनि दिँदैन, हेर्न चाहिँ हेर्छु तर बोल्ने हुन्छ नि कुनै कुरामा त्यहाँ झगडा डिस्कस, म केही कुरामा कहिले कुनै पनि ग्रुपमा बोल्दिनँ कि म बोल्दिनँ पनि। त्यति बेला चाहिँ अब कहिले नानीहरूले मोबाइल हेरेर आउँछन्, श्रीमतीले हेरेर आउँछन्, सिन भयो होला, तर चाहिँ पर्सनल रूपमा तपाईँ मिटिङमा आउनुपर्छ भन्नुभएको चाहिँ थिएन होइन। अनि बिहानै 11-12 बजी दोहोरीमाबाट लगभग 4 बजेर आयो, शुद्ध आयो 4 बजे थियो होला रुममा आउँदाखेरि। अब बन्द सन्द गर्न पर्यो, अब सबै कुराहरू गर्दा आउँदाखेरि अनि म सुतेकै थिएँ। अनि निद्रामा फोन बज्यो, फोन बजेर यसो हेर्दाखेरि दाइले शिव दाइले गर्नु उठाउनु नपाउँदै कट्यो। अनि म्यासेज गर्नुभएको रहेछ, फोन के अरे फोन उठेन, म्यासेन्जर चेक गर भन्नुभयो। पत्र आएको छ म्यासेन्जर हेर्छु भन्दा निलम्बनको पत्र आएको थियो। त्यसपछि एकैछिन त्यो पत्र पढि नभ्याउँदै फेरि तपाईँहरूको पुरै सेयर भएको न्युज आयो।
विभिन्न न्युजहरू भयो।
न्युज आइसकेपछि त अब त आइसकेपछि भइसक्यो, अब त्यो मलाई के भयो के बित्यो भन्ने कुरो त मलाई मात्रै थाहा हुने कुरा भयो होइन। भएको चाहिँ यति हो
हजुर, भनेपछि त्यो तपाईँको अहिले के लाग्छ तपाईँलाई, कस्तो महसुस गर्नुभएको छ? त्यो गलत थियो अथवा
होइन। अब यस्तो गलत भन्ने कुरा मैले गलत भनेर कसैलाई लालसा लाउन पनि चाहन्न होइन। त्यो संस्थाभित्र संस्थाको नियम सिस्टमभित्र चल्नु भयो होला होइन।
दोहोरीमा जुन र्याप मिसाउनु भयो त्यो किसिमको?
हो मेरो गल्ती थियो होला त मैले भने त्यसमा अप्सन धेरै थिए, किनभने मलाई एउटा गीत हटा भनेर अप्सन पनि दिन सक्नुहुन्थ्यो होला होइन।
हजुर
स्पष्टीकरण त फोनमा पनि लिन सकिन्थ्यो होला। म सम्पर्कमा नआएको चाहिँ होइन कि सम्पर्कमा आउँदै आउनु भएन, उहाँ बोल्नु भएन, म मिटिङमा उहाँहरू बसेको बेलामा जान पाइनँ, मेरो आफ्नै पारिवारिक समस्या हुनसक्छ। म दोहोरीमा काम गर्ने मान्छे 12-1 बजे भनेको टाइममा उठ्न सक्दिनँ, कोही बेला बढी निद्रा लाग्छ होइन। कामै पऱ्यो भने त अलार्म लाएर उठ्ने हो, होइन भने त आफ्नो तरिकाले सुतिन्छ नि त। अब त्यस्तो समस्या हुन्छ। तर उहाँ गएर एउटा पत्र काटेर अथवा गीत तपाईँले गाउनु भयो, अध्यक्षजीलाई थाहै नभएको कुरा रहेछ नि त वास्तवमा। दाइलाई थाहा रहेछ, तिमीले र्याप हटाइदेऊ नि त डिलिट गर्दा भनेको त मैले त्यो पनि मलाई एउटा सजाय त हो नि, गीत हटाउनु डिलिट गर्नु पनि त सजाय हो नि एउटा कुरा होइन र, हो नि त।
हजुर हजुर
लिनै चाहनुहुन्थ्यो भने त फोन गरेर नि फोनमा नै भन्न सक्नुहुन्थ्यो, मैले फोनै नउठाएको भए, कुराकानी म्यासेजमा कुरै नगरेको भए त हुन्थ्यो। म अथवा मिटिङमै ल तपाईँको मेरै बारेमा कुरा हुन्थ्यो भने त तपाईँ मिटिङमा जसरी नै आउनुपर्छ है भनेर एकचोटि फोन गरिदिएको भए त हुन्थ्यो। मेरै संस्था हो होइन र, मेरै संस्था हो नि त।
हजुर
मैले 13 वर्षसम्म साधारण सदस्य, आजीवन सदस्य भएर कार्य समितिमा रहेर हरेक कुराहरू काम त मैले नै गरेको थिएँ होला नि त। एउटा गल्ती सानो गल्ती पो देखियो होला अहिले, ल स्पष्टीकरण टाइममा पठाइन, त्यो मेरो कमजोरी होला। तर त्योभन्दा पहिला त राम्रो काम गरेको थियो होला नि त, खटेको थियो होला, हरेक मिटिङमा गएको थियो होला, दुःख गरेको थियो होला, आफ्नै खर्चले हामी कहाँ पुगेनौँ, तान्तिङ पुगेनौँ कि तपाईँले हरेक ठाउँमा गइयो नि त आफ्नो आफ्नो समस्याले गर्दा कहाँ अब लगानी मेहनत पसिना त संस्थाको लागि त हाम्रो पनि त बगेको थियो होला नि त, केही न केही त पाउँथ्यो होला नि मैले पनि भन्ने मात्रै हो।
हजुर हजुर हजुर। पक्कै पनि त्यो संयोग मिलेन, तपाईँले एक्सक्युज लिने, हजुर
समयको मिल्यो त्यो एउटा समयको खेल, किन म बन्द भएको बेलामा पुग्नु पनि अब के थाहा त्यो समयको खेल थियो होला। अब दाइले मेसेन्जरमा माध्यममा कुराकानी त म गरेको थिएँ, फोनमा लिन सक्ने त्यो पनि भएन होला। मिटिङमा एकचोटि तपाईँ आउनै पर्छ भनेर अध्यक्षको फोन आएको भए म जान्थेँ पनि होला होइन, मिलेन भएन।
त्यो संयोगै मिलेन भन्नु पर्यो होइन। अब के भन्नुहुन्छ त दुई शब्दमा भन्नुपर्दा प्रतिष्ठानलाई, जुन तपाईँले 6 महिनाको लागि
होइन, प्रतिष्ठान त मेरो आफ्नै घर हो, किनभने मैले 13 वर्ष त्यत्तिकै बिताएको छैन, मलाई त्यति धेरै माया लाग्छ होइन। म किनभने म त्यहाँ विकृति विसङ्गति भित्राउनको लागि संस्थामा गएको त होइन त होइन। किनभने त्यही संस्थाभित्रकोमा कलाकारहरू त्यही राम्रो पोस्टमा भएका हाम्रो अग्रजहरूबाट पनि गल्ती कमजोरी नभएको त होइन होला नि त। हामी विभिन्न विवाद भएको देखिरहेको हुन्छौँ, कमेन्टमा गालीको न्युजहरू आएको देखिरहेको हुन्छौँ, तर चाहिँ जे होस् ठुलो वज्रपात चाहिँ म माथि परेको मात्रै हो। ठिक छ, मैले गर्दाखेरि चाहिँ अब आउने भाइ बहिनीलाई एकदमै सुध्रिने मौका पाउनु भएको छ होइन। त्यो कुरा म एक प्रकारले खुसी पनि छु, किनभने एकजना एकजना मान्छे नपरेसम्म त कसैलाई त अरूलाई थाहै हुँदैन नि त।
एउटा घर परिवारकै भित्रको मान्छे पर्नुभयो होइन,
ओ मजाले म ठिक छ, संस्थाको परिवारभित्र संस्थाभित्रकै मान्छे बाहिरको मान्छेलाई चोट पुग्न भन्दा घरकै मान्छेलाई चोट पुगेको ठिक छ नि त होइन।
एकातिरबाट चाहिँ तपाईँ त्यो खुसी हुनुहुन्छ भने अर्कोतिर
होइन, एउटा दुखी हुनु त के हो भने एउटा म खास निलम्बित भएको त संस्थाबाट निलम्बित भएको हो र विशेष गरेर त्यो स्पष्टीकरण टाइममा नपुगेको भएर निलम्बित भएको हो नि त।
हजुर
ट्याग चाहिँ न्युजमा के आयो भने छाडा अश्लील गाएको भएर निलम्बित भयो, कारबाहीमा पर्यो है। मान्छेलाई त्यो भरम चाहिँ अलिकति नराम्रो पर्यो, त्यो भरमको भागीदार त म छु नि त। नराम्रो ट्याग त मैले भोग्न पर्यो, जिन्दगीभरिको ट्याग हो नि त त्यो भन्ने कुरा। न्युज त रहिरहन्छ, युट्युबमा रहिरहन्छ होइन। हरेक त मेरो छोराछोरीले हेर्छन्, मेरो अब नाति नातिनीले हेर्दै जालान्, मेरो पृष्ठभूमि खोज्दाखेरि त ओहो यस्तो कारबाहीमा पर्नु भएको रहेछ, के गर्नु भएको रहेछ त्यस्तो भन्ने त लाग्न सक्छन्।
त्यो किसिमको ट्याग लाग्यो भनेर त्यो दुखी हुनुहुन्छ।
ट्याग त लाग्यो नि, ट्यागमा त दुखी नहुने कुरै भएन।
हजुर, अब हामी यो विषयलाई पनि हामीले प्रश्न पार्यौँ होइन, अन्तमा पनि छौँ।
अन्तमा यति बेला कार्यक्रम लोक-सिर्जना संवाद सुन्नुहुने श्रोतालाई के भन्नुहुन्छ?
अब माया गर्दै राख्नु भएको छ होइन, यहाँहरूको
धेरैले म्यासेज गर्नुहुन्छ तपाईँको बारेमा होइन?
म्यासेज गरिराख्नु भएको हुन्छ, सोधिराख्नु भएको हुन्छ, हौसला प्रदान गर्नुभयो। मैले कल्पनाभन्दा बाहिरका, मैले सोच्दै नसके कहिले मसँग साथी हुनुहुन्छ होला, फेसबुकमा बोल्नुहुन्छ होला, उहाँसँग बोल्न पाउँछु होला कि पाउँदैन भन्ने अग्रज अग्रज व्यक्तित्वबाट पनि होइन, मलाई किनभने हार खानु हुँदैन, निराश नहो, किनभने एउटा तिमीलाई एउटा अझै राम्रो गर्ने एउटा माध्यम भएको छ, अलिक सिक्ने एउटा जिन्दगी भनेको सिकाइ हो, पाठ हो, टेन्सन नगर भनेर धेरैको साथ सपोर्ट हौसला पाएँ पनि यो बेलामा होइन। अब आगामी दिनमा पनि माया गरिदिनु होला। गीत सङ्गीतमा लागिरहेको छु र लागिरहेको छु। 6 महिनाको यो म संस्थाभन्दा संस्थाको काम कारवाही मात्रै बाहिर भएको, गीत सङ्गीतबाट बाहिर भएको होइन।
हजुर
मैले गाउन नमिल्ने, कुनै ठाउँ गएर नाच्न नमिल्ने, देश विदेश जान नमिल्ने होइन। भरम पनि छ क्या, विदेशमा जान मिल्दैन होला, गीत गाउन पाइँदैन होला भन्ने चिन्ता नै गरिराख्नु भएको छ दर्शकहरूले होइन। त्यो कदापि केही पनि होइन, म संस्थाबाट मात्रै बाहिर भएको हो केही समयको लागि, आफ्नै घर हो। मेरो इच्छा लाग्यो, मेरो मन भयो भने मजाले उहाँले लान सक्नुहुन्छ, म पनि जान सक्छु, आफ्नै घर हो होइन। त्यति हो, सधैँभरि माया गरिदिइराख्नु होला भन्न चाहन्छु।
हजुर, तपाईँलाई आफ्नो अमूल्य समयको लागि कार्यक्रम लोक-सिर्जना संवाद परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। र सँगसँगै तपाईँ नजिकै केसबुक आयुर्वेदिक हेयर ओइल छ, हजुरले ग्रहण गर्नुहोला। यो विशेष गरेर विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउनको लागि प्रयोग गर्न सक्नुहुनेछ। केसबुक आयुर्वेदिक हेयर ओइल हजुरले ग्रहण गर्नुहोला भन्दै
Thank you so much. बोल्न नि पाइने, गिफ्ट पनि पाइने, राम्रो रहेछ।
हजुर हजुर फेरि पनि धेरै धेरै धन्यवाद दिँदै
लोक-सिर्जना र राजकुमार रायमाझीलाई धन्यवाद छ। नेपाली रेडियो नेटवर्कलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु यो अमूल्य समयको लागि।
हजुर अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद, thank you.
मंगलबारीय लोक-सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केसबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केसबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।